अनि विविध कारणहरूले गर्दाखेरि म कुनै पनि ठाउँमा फिट भइनँ, त्यस कारणले फर्केर आएँ। अनि यिनै परिवेशमा घुम्दै घुम्दै गर्दाखेरि म दोहोरी साँझमा एउटा वेटरको काम सुरु गरेर अनि गायक बन्ने अवसर मैले पाएँ र अहिलेसम्म त्यही पेसामा रनिङ भइरहेको, चलि नै रहेको छु। अनि गर्दै जाँदा अहिलेसम्म अब 14-15 वर्षको अवधि मैले यही सङ्गीत क्षेत्रमा, पत्रकारिता क्षेत्रमा नै मैले।
यो दोहोरे साँझमा त अलिकति काम गर्दाखेरि कहिलेकाहीँ कुटाइ खाइन्छ भन्ने पनि सुनिन्छ। तपाईँले कुटाइ खानुभयो कि भएन?
यस्तो हो, दोहोरी साँझमा अब कलाकारहरूले त खासै त्यस्तो हुँदैन होइन। बाहिर जो दर्शकहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ खाइसकेपछि अलिकति उत्तेजित हुने, अलिकति पैसातिर नखोज्ने होइन, गायक गायिकाहरूलाई अलिकति नराम्रो नजरले हेर्ने, त्यो किसिमले गर्न थालेपछि अनि झगडा हुने विषय त्यसरी पर्छ।
गायिकाहरूलाई नराम्रै नजरले हेर्छन् अथवा बाहिरीबाट आएकाले कसरी हेर्दा रहेछन्?
हो, बाहिरको दर्शकहरूले त्यहाँ आएर बसिसकेपछि गायिकाहरूलाई अलिकति नराम्रो किसिमले हेर्ने होइन, अलिकति अब भनौँ न शोषण गर्न पाए हुन्थ्यो जस्तो होइन, अथवा चाहिँ लिएर जान पाए हुन्थ्यो जस्तो, त्यस्तो मनसायले चाहिँ नि उनीहरू बसेका हुँदो रहेछन् कतिपय। त्यही विषयमा लिएर चाहिँ अनि अब हुँदैन यसो उसो भन्दाखेरि अलिकति नराम्रो कुराहरू हुन्छ होइन, झगडा पर्ने विषय त्यही हो, खाने अनि झगडा गर्ने विषय त्यो हुन्छ।
तपाईँले पनि हेलमेट खाएँ भन्नुभएको थियो, के छ?
हो, त्यो समयमा अब विविध के के विषयमा झगडा।